नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्ष सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ। सिरहाको औरही नगरपालिका 3 मा सडक अतिक्रमण हटाउने नाममा वडाध्यक्षले एक स्थानीय नागरिकलाई रुखमा बाँधेको घटना सार्वजनिक भएपछि विवाद चर्किएको छ। वडाध्यक्ष जीवछ यादवमाथि स्थानीय वीरेन्द्र शाहलाई रुखमा बाँधेर अमानवीय व्यवहार गरेको आरोप लागेको छ। सोमबारको उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि स्थानीय तहको कार्यशैलीमाथि गम्भीर प्रश्न उठेको छ। भिडियोमा वीरेन्द्र शाहको हात गम्छाले रुखमा बाँधिएको देखिएको छ भने वडाध्यक्ष यादवले उनलाई हप्काइरहेको दृश्य समेत देखिएको छ। स्थानीयका अनुसार पिपरा टोलमा एक वर्ष अघि कृषि सडक निर्माण गरिएको थियो, तर सडक निर्माणका क्रममा वीरेन्द्र शाहको जग्गा एकतर्फी रूपमा प्रयोग गरिएको भन्दै विवाद उत्पन्न भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवका चालक मुस्तकिम आलम मिया राजविराजबाट पक्राउ परेका छन्। सप्तरी प्रहरीले अपहरण, शरीर बन्धक तथा अपमानजनक व्यवहार सम्बन्धी गम्भीर घटनामा संलग्न रहेको आरोपमा आलमलाई पक्राउ गरेको हो। पक्राउ गर्ने मिया सप्तरीको महादेव गाउँपालिका 1 घर भई हाल राजविराज नगरपालिका 3 बस्दै आएका थिए। मिया हाल श्रम मन्त्री यादवको निजी सचिवालयमा नियुक्त रहेका प्रमाण पनि फेला परेको प्रहरीले जनाएको छ। पीडितको जाहेरीपछि अनुसन्धान अघि बढाइएको र जाहेरीमा मुस्तकिम मियासहितका व्यक्तिहरूले पीडितलाई जबरजस्ती अपहरण गरी एकान्त स्थानमा लगेर शरीर बन्धक बनाएको जिल्ला प्रहरी कार्यालयले सप्तरीले जनाएको छ। आरोपितहरूले पीडितमाथि निर्घात कुटपिट गर्नुका साथै जबरजस्ती सम्पूर्ण कपडा खोलेर नग्न बनाएको र सो अवस्थाको भिडियो समेत बनाएको आरोप छ। हुम्लाको सिमकोट गाउँपालिका 7 को कर्णाली माध्यमिक विद्यालयको शिक्षक दरबन्दी र +2 कटौती गरेको विरोधमा विद्यार्थी र अभिभावक आन्दोलित भएका छन्। गाउँपालिकाले वैशाख 23 गते गरेको निर्णय अनुसार दरबन्दी र 2वटा कक्षा कटौती गरेपछि विरोध सुरु भएको हो। गाउँपालिकाले गरेको निर्णय विभेदकारी भएको भन्दै विद्यार्थी र अभिभावक मिलेर विद्यालयमा तालाबन्दी गर्नुका साथै गाउँपालिकामा ज्ञापनपत्र समेत बुझाएका छन्। गाउँपालिकामा धरना गर्नुका साथै आफ्नो माग पुरा नहुँदासम्म विद्यालयको ताला नखोलिने विद्यालय व्यवस्थापन समितिले जनाएको छ। गाउँपालिकाको निर्णयले विद्यालयमा समस्या भएको र पठन पाठन समेत प्रभावित भएको छ। करिब 3 घण्टा पैदल हिँडेर सदरमुकाम सिमीकोटमा आएर 150 जना विद्यार्थीहरूले समेत निर्णयप्रति असन्तुष्टि जनाएका छन्। गाउँपालिकाले सो विद्यालयको नेपाली विषयको दरबन्दी कटौती गरी सोही कैलाश माध्यमिक विद्यालयमा पदस्थापना गरेको थियो। दरबन्दी कटौती गर्नु भनेको शैक्षिक संस्थालाई कमजोर बनाउने कार्य भएको अभिभावकहरूको आरोप छ। मोरङको सीमावर्ती क्षेत्रमा पछिल्लो समयमा लागु औषध ओसार पसार तथा बिक्री वितरण बढेको देखिएको छ। जोगनी नाकमा प्रहरीले कडा सुरक्षा गर्न थालेपछि खुल्ला सीमामा रहेको रङ्गेली स्थित चोप्राहा, धनापट्टि, मायागञ्ज, सिक्री लगायत क्षेत्रबाट अवैध लागु औषधको कारोबार बढेको देखिएको प्रहरीले जनाएको छ। सोही क्रममा इलाका प्रहरी कार्यालय रङ्गेली र लागु औषध ब्युरो संयुक्त टोलीले 4 जना लागु औषध ओसार पसार गर्ने व्यक्ति पक्राउ गर्न सफल भएको छ। रङ्गेली 4 चोप्राहामा भारतबाट नेपालतर्फ आउँदै गरेको 28 प 9093 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा बेलबारीका समीर र शक्ति राईलाई नियन्त्रणमा परेको छ। रङ्गेली 4 चोप्राहामा भारतबाट नेपालतर्फ आउँदै गरेको 28 प 9093 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा बेलबारीका समीर र शक्ति राई नियन्त्रणमा परेका हुन्। उनीहरूको साथबाट 27.59 ग्राम लागु औषध सहित प्लास्टिक बाहेक 20.90 ग्राम खैरो हिरोइन बरामद गरेको हो। त्यस्तै प्रहरीले पत्थरी शनिचरेका मुकेश महतो र रङ्गेलीका कार्तिक कुमार मण्डल पनि 4.46 ग्राम खैरो हिरोइनसहित पक्राउ परेका हुन्।
तनहुँको आबु खैरेनी गाउँपालिका रोजगार शाखा अन्तर्गत वडा नम्बर 3 आबु गाउँमा सुरक्षित आप्रवासन सीमा सम्बन्धी जनचेतना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा वैदेशिक रोजगारीका अवसर, जोखिम तथा सुरक्षित आप्रवासनका उपायबारे जानकारी दिएको थियो। सहभागीहरूलाई विदेश जाँदा अपनाउनु पर्ने सावधानी, ठगीबाट बच्ने उपाय र कानुनी प्रक्रियाबारे सचेत गराइएको आयोजकले जनाएको छ। कार्यक्रममा सहभागीले वैदेशिक रोजगारीले ल्याउने चुनौती र त्यसबाट बच्ने उपायबारे छलफल गरेका थिए। साथै धेरै नागरिकहरूले देशभित्रै रोजगारी सृजना गर्न सरकारलाई थप पहल गर्न आग्रह गरेका छन्। पर्साको वीरगञ्ज स्थित मानव सेवा आश्रममा ह्युमन लभ च्यारिटी फन्डले आश्रित 58 जना असहाय तथा बेसहारा व्यक्तिलाई खाजा वितरण गरेको छ।
मानव सेवा नै सबैभन्दा ठूलो धर्म भन्ने उद्देश्यसहित आयोजित कार्यक्रममा आश्रममा रहेका मानिस तथा शारीरिक रूपमा पीडित व्यक्तिहरूलाई खाजा वितरण गरिएको हो। संस्थाका पदाधिकारीहरूले ह्युमन लभ च्यारिटी फन्डले राहत वितरण, स्वास्थ्य, शिक्षा तथा दहेज विरुद्ध जनचेतनामूलक अभियान सञ्चालन गर्दै आएको बताएका छन्। कार्यक्रममा समाजसेवी, स्थानीय बुद्धिजीवी तथा युवाहरूको सहभागिता रहेको थियो। स्थानीय तह र समुदाय बीचको समन्वयलाई थप प्रभावकारी बनाउने उद्देश्यले अर्घाखाँचीको सन्धि खर्कमा टोल विकास संस्थाका पदाधिकारीहरूसँग अन्तर्क्रिया गरिएको छ। सो क्रममा टोल विकास संस्थाको भूमिका, स्थानीय विकासमा नागरिक सहभागिता, पारदर्शिता, योजना तर्जुमा तथा समुदाय स्तरमा देखिएका समस्या समाधानका विषयमा छलफल भएको हो। स्थानीय सरकारलाई प्रभावकारी बनाउन टोल विकास संस्थाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको र समुदायको आवश्यकता पहिचान गरेर योजनाबद्ध रूपमा अघि बढ्नुपर्नेमा सहभागीहरूले जोड दिएका थिए। गुल्मीको गुल्मी दरबार आधारभूत अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम लागू भएको छ। केही समय पहिले निर्माण सम्पन्न भएको 15 शय्याको अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको हो। सरकारको नीति अनुसार स्वास्थ्य बीमाको सेवा लिँदा अन्य अस्पतालमा 10% शुल्क लाग्ने भए पनि गुल्मी दरबारमा भने कुनै शुल्क नलाग्ने व्यवस्था गरिएको छ। अस्पतालमा अहिले आकस्मिक सेवा, प्रसुति सेवा, सुरक्षित गर्भपतन सेवा, इन्डोर सेवा लगायतका सेवाहरू 24 घण्टा सञ्चालन हुनेछन्। त्यसैगरी बहिरङ्ग, प्रयोगशाला, एक्सरे लगायतका सेवाहरू पनि दिँदै आएको छ। अस्पतालमा हाल 2 जना मेडिकल अफिसर रहेका छन् भने पालिकाले प्राविधिक जनशक्ति एवं केही जनशक्ति करारमा नियुक्त गरेको छ। हाल गुल्मी दरबार गाउँपालिकामा 10,641 नागरिक स्वास्थ्य बीमामा आबद्ध छन्। अर्घाखाँचीमा 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा जिल्लाका 6वटा पालिकाहरूबीच एथलेटिक्स, भलिबल, कबड्डी लगायत विभिन्न खेल विद्यामा प्रतिस्पर्धा हुनेछ। जिल्ला खेलकुद विकास समिति अर्घाखाँचीको आयोजनामा सुरु भएको खेलकुद प्रतियोगिताले विद्यार्थीहरूमा अनुशासन, आत्मविश्वास, नेतृत्व क्षमता बढाउने विश्वास गरिएको छ। जिल्ला खेलकुद विकास समिति गुल्मीको आयोजना तथा मुसिकोट नगरपालिकाको व्यवस्थापनमा 16औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। मुसिकोट नगरपालिका 6 भुवाचिदी स्थित ग्वादिका चौर खेल मैदानमा सञ्चालन भएको प्रतियोगितामा जिल्लाका 12वटै स्थानीय तहका विद्यालयहरूको सहभागिता रहेको छ। सदरमुकाम तमघास बाहिर दोस्रो पटक सञ्चालन गरिएको उक्त प्रतियोगिता ग्रामीण क्षेत्रको लागि राम्रो अवसर भएकाले यसले खेल क्षेत्रको गतिविधिलाई थप चलायमान बनाउन सहयोग पुग्ने जिल्ला खेलकुद विकास समितिले जनाएको छ। प्रतियोगितामा रनिङ सिल्ड अन्तर्गत मुख्य गरी volleyball, kabaddi, athletics, martial arts लगायतका विभिन्न विद्यामा प्रतिस्पर्धा भइरहेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता विषयलाई स्थान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।